उसले बाबा गुमायो होइन, आमा 70-75 वर्षको बाबामा हुनुहुन्छ, कति रुएर फड्को भएर बस्यो, ऊ अहिले बेहोस भएर ढल्कियो, कसले उ गरिदिने भन्नु न प्लिज।
उहाँहरू सबैमा चिन्ता म छु, पढाउँछु।
अनि यो तलका छोराछोरीलाई थाहा छैन सर, अहिलेसम्म बाबा हस्पिटलमा हुनुहुन्छ, निको निको भएर आउनुहुन्छ भन्छन् सर, यहाँभन्दा के पीडा
अब यहाँ धेरै पीडामा हुनुहुन्छ होइन, सबै परिवार। उहाँहरूले जसरी आज पीडा भोगिरहनु भएको छ नि, त्यो पीडा ममा पनि छ, सबैमा छ। म आज घोषणा गर्न चाहन्छु, उहाँहरूलाई म न्याय दिलाएरै छाड्छु। उहाँको छोराछोरीलाई दुईटालाई यदि राज्यले पढाएन भने म आजैबाट घोषणा गर्छु, म पढाउँछु। ल,
प्राथमिकता दिनुपर्छ यो विषयमा।
ल, यहाँ घाइते र उहाँ पनि पीडित
तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईँहरूलाई कहिले पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन। यी शहीदहरूलाई कहिल्यै पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। मेरो मन पनि भावविभोर भयो, किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 46 साल, 62 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। अमर वीर शहीद,
अमर रहन् हाम्रा वीर शहीद।
वीर शहीदको जित भएको छ। वीर शहीद, यो शहीदले जितेको देश हो यो। घाइतेलाई तुरुन्त उपचार गर्ने, नेपालमा उपचार हुन सक्दैन भने विदेश लगेर भने गर्ने। हाम्रो देशको नेताहरू चाहिँ विदेशमा गएर उपचार गर्नुहुन्छ भने ती घाइतेहरूलाई हामीले उपचार गर्नु पर्दैन। कतिपय घाइतेहरूको आँखा फुटेको छ, आँखा निस्केको छ, कस्तो अवस्था छ मैले हेरेँ, उनीहरूलाई हामीले विदेशमा लगेर भने नि उपचार गरेर बचाउनुपर्छ। पहिलो क्याबिनेटको बैठकको शहीद घोषणा गर्ने, शहीद घोषणा गरेर 7 ठाउँमा उहाँहरूको शालिग बनाउने, 7 ठाउँमा, एक ठाउँ होइन 7 ठाउँमा शालिग बनाउने, 7वटै प्रदेशमा, काठमाडौँमा अन्तर्राष्ट्रिय विमानस्थलमा, अनि धनगढीमा, जनकपुरमा, तपाईँको विराटनगरमा, उदयपुरमा, सुर्खेतमा, सबै ठाउँमा हो।
यो हुनैपर्छ। हाम्रो माग पनि त्यही हो, हाम्रो माग पनि त्यही हो। उदयपुरमा बलिदान दिएको छ, उनीहरूले शहीद घोषणा नै पाएन भने के अर्थ भएर होइन भन्नु त सर।
के काम पहिलो। दोस्रो काम शहीद परिवारको लागि अहिले म आर्थिक कुरा गर्न चाहन्न।
देश बनाउँछु भनेर त लडेको हो नि।
हाम्रो मेन लिडर भनेको, जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। सेनापति मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ। हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
जेनजीले आन्दोलन गर्यो, मलाई चिन्ता के छ भने यो आन्दोलन सफल भयो, 28 घन्टामा सरकार परिवर्तन भयो, लाखौँ जेनजीहरू सडकमा आए परिवर्तनको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि, विकासको लागि, भविष्यको लागि। तर जेनजीहरू अब एक भएर तुरुन्त निकास दिनु पऱ्यो क्या। मलाई अहिले चिन्ता, जेनजीहरू विभाजित भयो भने देशलाई ठुलो घाटा हुन्छ क्या। छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँहरूको जित भएको छ। यो जित तपाईँहरूको, जनताको, राष्ट्रको। राष्ट्रले एउटा काँचुली फेर्नुपर्छ। अब कडा से कडा कानुनी कारवाही गरेर दोषीलाई कारवाही गर्नुपर्छ। दोषीलाई छोडिँदैन, जहाँ गए पनि छोडिँदैन। अहिलेको पुस्ताले गल्ती गर्नेलाई माफ गर्न जानेको छैन, गल्ती गर्नेलाई माफ गर्न जानेको छैन साथी हो। शहीद घोषणा हुँदैन नि, ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको त्यहाँ चाहिँ शालिग बनाउनु पर्छ। शालिग,
हो, शालिग बनाउनुपर्छ, शालिग।
शालिग। यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो। यो 28 घन्टामा सरकार ढलेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा।
हजुर, धेरै ठुलो आन्दोलन हो,
म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनुहोस्।
हुनैपर्छ।
उहाँहरूको समर्थनमा, उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ। उहाँहरूको
हो।
7 सालमा राणा शासन फाल्दा 4 जना शहीद भएका थिए, तपाईँहरू सबैलाई थाहा छ। त्यसै गरी अब क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ।
कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ।
अब आउने देशलाई कसरी हुन्छ
म छु यो उहाँहरू मेरै छोराछोरी हो, म मेरो छोराछोरीको रूपमा पाल्छु,
न्याय पाउन् र हो न्याय पाउन् र यिनीहरूले जे बाबालाई इच्छा पुरा
ती पहिलेका मन्त्रीहरूका छोराछोरीले चाहिँ पढ्ने स्कुलहरूमा चाहिँ पढ्ने अधिकार पाउनु पर्यो क्या।
पाउन् हो, त्यो पाउनु पर्यो।
पाउँछु, त्यो म गराउँछु,
भोलि यिनीहरूले केही
सबै बरोबर हुनु पर्यो।
म एजेन्डा उठाउँछु, ढुक्क हुनुहोस्। मेरो एजेन्डा भनेको त्यही हो।
उठाउनु पर्यो सर। हजुर हजुर उठाइदिनु पर्यो प्लिज।
अब
हामीले त एउटा भाइ गुमायौँ, उसले बाबा गुमायो होइन, आमा 70-75 वर्षको बाबा हुनुहुन्छ, कति
उहाँहरू सबै
नमस्ते गर्दा
रुएर फड्को भएर बस्यो, ऊ अहिले बेहोस भएर ढल्कियो, कसले उ गरिदिनु भन्नु न प्लिज।
चिन्ता म छु, पढाउँछु।
अनि त्यो तलको छोराछोरीलाई थाहा छैन सर, अहिलेसम्म बाबा हस्पिटलमा हुनुहुन्छ, निको निको भएर आउनुहुन्छ भन्छन् सर। यहाँभन्दा के पीडा भनिदिनु पर्यो। अब कसरी न्याय पाउँछ यिनीहरूले, न्याय बाबा म नखाउ न, हेर न
मैले आज एउटा सङ्कल्प गरेको छु, यी दुईजना छ नि, अब यहाँ धेरै पीडामा हुनुहुन्छ होइन, सबै परिवार, उहाँहरूले जसरी आज पीडा भोगिरहनु भएको छ नि, त्यो पीडा ममा पनि छ, सबैमा छ। म आज घोषणा गर्न चाहन्छु, उहाँहरूलाई म न्याय दिलाएरै छाड्छु। उहाँहरूको मागलाई जसरी पनि म सम्बोधन गराउँछु। उहाँहरूको छोराछोरीले छ नि, अब शिक्षा दीक्षाको लागि, पढ्नको लागि सम्पूर्ण व्यवस्थापन म गर्छु। राज्यले गरेन भने म गर्छु। आज मैले घोषणा गरेको छु अरे साथीहरू, उहाँको छोराछोरीलाई दुईटालाई यदि राज्यले पढाएन भने म आजैबाट घोषणा गर्छु, म पढाउँछु। ल ढुक्क हुनुहोस्, म नि शुल्क पढाउँ।
नक्कली जेन्जीहरूलाई चाहिँ के भन्नुहुन्छ? या त नक्कली जेन्जीहरू त धेरै आयो नि नेतृत्व गर्नको लागि।
आतङ्क मचाइसके नक्कली जेन्जीले पनि।
हेर्नुहोस्, अब जेनजीहरू आधिकारिक रूपमा मैले हिजो पनि बोलेको छु, आधिकारिक रूपमा एउटा टिम आउनु पऱ्यो, समूह आउनु पऱ्यो, उनीहरूले एउटा सङ्गठन बनाउनु पऱ्यो, को जेनजी भन्ने कुरा जस्टिफाई गर्नु पऱ्यो।
Gen Z we are Gen Z.
त्यसैले गर्दा जेनजीहरू विभाजित हुनु हुँदैन। मेरो चाहिँ एउटा एजेन्डा के छ भने, राम्रो गरी उनीहरूले आफूलाई व्यवस्थित गरी संस्थागत गरी जेनजीले एउटा साझा नेता चुन्न पऱ्यो र त्यो जेनजीको एजेन्डा राष्ट्रियकरण गर्दै उनीहरूको मागसम्म। आज शहीद परिवारको पीडा छ, घाइते परिवारको पीडा छ, घाइतेको पीडा छ, कति पीडा छ, उपचार गर्न नपाएर अहिले अस्पतालमा छटपटाइरहेको छन्, घरमा मान्छे रोइरहेछन्, किनभने कहाँ जाने, कसरी, अहिले राज्यले केही गरेकै छैन। त्यसैले गर्दाखेरि ती सबैको मागलाई सम्बोधन गर्ने गरी एउटा संयन्त्र बनाएर तुरुन्त अहिले तिनवटा काम गर्नुपर्छ। अब बन्ने अन्तरिम सरकारले, छिटो सरकार बन्नुपर्छ अन्तरिम सरकार। पहिलो काम शहीद घोषणा गर्ने, राष्ट्रिय शहीद घोषणा गर्ने, पहिलो शहीद घोषणा, पहिलो क्याबिनेटको बैठकको शहीद घोषणा गर्ने, शहीद घोषणा गरेर 7 ठाउँमा उहाँहरूको शालिग बनाउने, 7 ठाउँमा, एक ठाउँ होइन, 7 ठाउँमा शालिग बनाउने, 7वटै प्रदेशमा, काठमाडौँमा अन्तर्राष्ट्रिय विमानस्थलमा, अनि धनगढीमा, जनकपुरमा, तपाईँको विराटनगरमा, उदयपुरमा, सुर्खेतमा, सबै ठाउँमा शहीद, राष्ट्रिय शहीद भनेर घोषणा गरेर व्यापक रूपमा लिएर जाने, अन्तर्राष्ट्रिय क्षेत्रलाई देखाउने, ए नेपालमा उहाँहरूको कारणले आएको पऱ्यो हो।
सही सही यो हुनैपर्छ। हाम्रो माग पनि त्यही हो, हाम्रो माग पनि त्यही हो। उदयपुरमा हुनुपर्छ, किनकि देशको लागि बलिदान दिएका छन् नि त सर यिनीहरूले। नयाँ देश बनाऊ भनेर बलिदान दिएको छ, उनीहरूले शहीद घोषणा नै पाएन भने के अर्थ भएर होइन भन्नु त सर।
के काम पहिलो। दोस्रो काम शहीद परिवारको लागि, अहिले म आर्थिक कुरा गर्न चाहन्न, शहीद परिवारलाई एकदम सम्मानजनक रूपमा उहाँले बाँच्न पाउनुपर्छ, इज्जतसहित,
देश बनाउँछु भनेर त लडेको हो नि, त गर्नु नि हुँदैन। पाउनुपर्छ, अधिकार पाउनुपर्छ। आज देशको लागि हामीले गुमाएका छौँ, एउटा हजारौँ आमाका छोराहरू गुमाएका छौँ होइन भन्नु त
इज्जतसहित। त्यसको सम्पूर्ण काम राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। तेस्रो कुरा घाइते परिवार, घाइतेलाई तुरुन्त उपचार गर्ने, नेपालमा उपचार हुन सक्दैन भने विदेश लगेर भने गर्ने। हाम्रो देशको नेताहरू चाहिँ विदेशमा गएर उपचार गर्नुहुन्छ भने ती घाइतेहरूलाई हामीले उपचार गर्नु पर्दैन। कतिपय घाइतेहरूको आँखा फुटेको छ, आँखा निस्केको छ, कस्तो अवस्था छ मैले हेरेँ, उनीहरूलाई हामीले विदेशमा लगेर भने नि उपचार गरेर बचाउनुपर्छ। यहाँ यदि हामीले उपचार गर्न सक्दैनौँ भने तुरुन्त हाम्रो देशका नेताहरू, नेताका छोराछोरी विदेशमा उपचार गर्न लिएर जान्छौँ त घाइतेलाई लानु पर्दैन। जसले बलिदानको लागि लड्यो है, मेरो एकदम यसमा स्पष्ट धारणा छ, उनीहरूको उपचार तुरुन्त हुन पर्यो घाइतेहरूको। आज आइसियु छ घाइतेहरू, त्यो रोग पीडामा छ। र तेस्रो कुरा घाइते परिवार, अब घाइतेलाई मात्रै होइन, घाइते परिवारलाई पनि उच्च सम्मानसहित उनीहरूले
र यति बेला पुरै देश रुइरहेको छ, तपाईँ पनि रुइराख्नु भएको छ, के भन्नुहुन्छ?
जेनजीले आन्दोलन गर्यो। मलाई चिन्ता के छ भने यो आन्दोलन सफल भयो, 28 घन्टामा सरकार परिवर्तन भयो, लाखौँ जेनजीहरू सडकमा आए परिवर्तनको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि, विकासको लागि, भविष्यको लागि। तर जेनजीहरू अब एक भएर तुरुन्त निकास दिनु पऱ्यो क्या। मलाई अहिले चिन्ता जेनजीहरू विभाजित भयो भने देशलाई ठुलो घाटा हुन्छ क्या। तुरुन्त एउटा मापदण्ड बनाउने, को को सहभागी थियो, कसको नेतृत्वमा भएको, उहाँहरू बसेर एउटा फ्रेमवर्क बनाएर, एउटा मार्गचित्र बनाएर, एउटा एजेन्डा तय गरेर, एउटा समिति बनाएर, त्यो समितिको चाहिँ आकार बनाएर, त्यो समितिले गर्ने कामको एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ।
अबको सरकारले कस्तो गरेर के गर्नुपर्छ त अब ठ्याक्कै अब घाइते परिवार, मृतक परिवारलाई
अहिले मैले तिनवटा कुरा भनेको छु।
अघि नै विश्लेषण गर्नु।
एउटा शहीद घोषणा तुरुन्त
भनिसक्नुभयो।
राष्ट्रिय सम्मान छ।
राष्ट्रिय सम्मानसहित, राष्ट्रिय सम्मान नदिँदा शहीद
सम्मान भन्दा नि आर्थिक पनि ठुलै सहयोग हुनु पर्यो, आर्थिक सहयोग ठुलै हुनु पर्यो।
होइन, त्यो हुनु पऱ्यो त।
यहाँ के देखियो भने छोरा एउटै थियो, हो छोरा एउटै थियो,
तपाईँलाई त्यो भूकम्पमा दिए जस्तो 2 लाख 5 लाख दिएर भएन, कमसेकम 2-2 करोड
देशको छोरा भयो।
एकल थियो, सबैले पाल्ने थियो हामीलाई, हामी चाहिँ अब उपाय नै भएन भन्नुभएको छ क्या। के छ अब त्यो परिवारलाई के गर्ने दाइ भन्नुहोस् त तपाईँ अन्तरिम सरकारलाई अब
नमस्ते सर, मेरो बाबाको
होइन,
ठ्याक्कै
के भन्छ कस्तो
अब के गर्ने ती घाइते परिवारलाई? ती अब जो एकल थियो छोरा, उसको कोही उपाय थिएन, उसैले कमाएर पाल्थ्यो, राज्यले पाल्नु पर्ने होइन, ठ्याक्कै
होइन, राज्यले क्षतिपूर्ति दिएर पाल्नुपर्छ, क्षतिपूर्ति राज्यले पाल्नुपर्छ, राज्यले पैसा छुट्याएर पाल्नुपर्छ। जसरी ज्येष्ठ नागरिकलाई पालेको थियो उनीहरूलाई पाल्नु पर्ने, ज्येष्ठ नागरिकलाई किन पाल्ने, किन भत्ता दिने?
न्याय त पाउनु परिहाल्यो, देशको लागि लडेको न्याय त पाउनु परिहाल्यो।
म अन्यथा नसोच है। अब देशमा आमुल पार्टी, हाम्रो देशमा के भने पार्टीका मान्छेहरूले कार्यकर्ताले पैसा खाए, लुटे देश। अब त्यो पैसा जनतालाई दिने हो, उहाँ के अरे शहीद परिवारलाई दिने हो र घाइते परिवारलाई दिने हो, घाइतेहरूलाई आजीवन पाल्नुपर्छ।
आजीवन पाल्नु पर्यो, आजीवन पाल्नु पर्यो।
ल म सबैलाई आग्रह गर्न चाहन्छु, टिचिङ हस्पिटलमा त्यहाँ शहीदको चाहिँ आत्माको चिर शान्तिको कामना गर्दै हामीले दीप प्रज्वलन गरिरहेको छौँ प्रत्येक दिन।
दीप जलाउन पनि गर्छौँ।
सबैलाई त्यहाँ सम्पर्कमा आइदिन, उपस्थित भइदिन आग्रह गर्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि त्यहाँ उपस्थित भइदिनुहोस्। हामी टिचिङमा जाउँ 6 बजे बेलुका सबै, हामी सबै जाउँ। आजबाट हामी सबै एकपल्ट बेलुका पत्रकारहरू त्यहाँ पुग्थ्यौँ है। अब बन्ने अन्तिम सरकारले सबै राज्यको गोलीद्वारा हत्या गरिएको, मारिएको ती हाम्रा होनहार युवाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर अन्तर्राष्ट्रिय विमानस्थल अगाडि उहाँहरूको तस्बिर राख्नुपर्छ। विश्वले चिनोस्, नेपालमा ठुलो बलिदानी आन्दोलन भयो, लाखौँ युवाहरू सडकमा आए आफ्नो अधिकारको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासनको लागि भन्ने इतिहासले जसरी राणा शासन फाल्नको लागि 4 जना शहीद भएका थिए नि, त्यसै गरी उहाँहरूको सम्मान हुन्छ। अब यो देशमा 7 सालमा राणा शासन फाल्दा 4 जना शहीद भएका थिए, तपाईँहरू सबैलाई थाहा छ। त्यसै गरी अब क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईँहरूलाई कहिले पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन, यी शहीदहरूलाई कहिल्यै पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 46 साल, 62, 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग गठन गरेर तत्काल एक महिनाभित्र को को दोषी हो, को को संलग्न छ, त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारवाही गरेर दोषीलाई कारवाही गर्नुपर्छ। दोषीलाई छोडिँदैन, जहाँ गए पनि छोडिँदैन। अहिलेको पुस्ताले गल्ती गर्नेलाई माफ गर्न जानेको छैन, गल्ती गर्नेलाई माफ गर्न जानेको छैन। साथी हो, तपाईँ हिम्मत गर्नुहोस्। म शहीद परिवारलाई भन्न चाहन्छु, तपाईँले जित्नु भएको छ, ठिक छ, तपाईँको छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँहरूको जित भएको छ। यो जित तपाईँहरूको, जनताको, राष्ट्रको। राष्ट्रले एउटा काँचुली फेर्नुपर्छ अब। र मैले अहिले जेनजी पुस्ताहरूलाई पनि भेटिरहेको छु, उनीहरूले पनि मलाई लौ न ऋषिजी तपाईँले केही बोलिदिनु पऱ्यो भनेर भन्नुभएको छ। यहाँ शहीद परिवार हुनुहुन्छ, शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको त्यहाँ चाहिँ शालिग बनाउनु पर्छ। शालिग,
हो, शालिग बनाउनुपर्छ, शालिग।
हो,
शालिग। यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो।
रेकर्ड ब्रेक
यो
हजुर,
हो,
28 घन्टामा सरकार ढलेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा।
धेरै ठुलो आन्दोलन हो नि त।
ठुलो आन्दोलन यो, इतिहासकै पहिलो आन्दोलन,
इतिहासकै पहिला रेकर्ड ब्रेक।
इतिहासको पहिलो आन्दोलन।
रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासको। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ, तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ, तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र
र तै दुःख लाग्दो कुरा के भयो भने जसले रगत जसको बगैर बलिदान भयो, जसको यो जेनजी कुनै नेता त थिएन नि त, यो त स्वचालितमा गएको हो नि।
स्वचालित स्वतःस्फूर्त आएको
अनि अहिलेको जेनजीका लिडरहरू भनाउँदाहरू पनि तपाईँको लिडर जो जेनजीको लिडर चाहिँ मर्ने हुन् नि दाइ, मर्ने हुन्, परिवार कसैलाई कन्ट्याक्ट छैन, जेनजीको लिडर हो भनेर सत्ता राजनीति गरेर
हो।
हामी 4 दिनसम्म त्यही रह्यौँ।
उहाँ हानाहान गरेर बसेका छन्। हेर्नु त, हामीलाई आजसम्म कसैले कन्ट्याक्ट गरेको छैन, आजसम्म कुनै जेनजीले कन्ट्याक्ट गरेको छैन।
हामी 4 दिनसम्म लस
लिडर भनेको यी जति पनि बच्चाहरू मरेका छन्,
हामीसँग हाम्रो प्रतिनिधित्व हुनु पर्यो कि दाइ।
अब म ल आज म घोषणा गर्छु, शहीद परिवारलाई साँची राख, सुन्नुहोस्, म शहीद परिवारलाई साँची राखेर सुन्नुहोस्, म आज शहीद परिवारलाई साक्षी राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ। ल तपाईँहरूको लागि न्याय दिनको लागि, ल तपाईँलाई न्याय दिनको लागि ऋषि धमला नेतृत्व गर्नेछ। तपाईँहरूको साथमा, शहीद परिवारको साथमा ऋषि धमला रहनेछ। तपाईँहरूको यो होनहार सन्तान जसरी आज शहीद भएका छन् उनलाई राष्ट्रिय शहीद घोषणा गर्ने, शालिग बनाउने र देशभरि उहाँहरूलाई एयरपोर्ट अन्तर
त्यो छलफल टिममा पनि मृतक परिवारबाट हुनु पर्यो क्या दाइ, जेनजीको मृतकको टिम हुनु पर्यो के
यो मृतक परिवारलाई शहीदको राष्ट्रिय झन्डाका साथ
प्रतिनिधि हुनु पर्यो।
अनि हरेक ठाउँमा छलफलमा म भन्छु, अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनुहोस्।
हो त्यो।
हुनैपर्छ।
उहाँहरूको समर्थनमा, उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ।
हाम्रो
हो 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 हो।
उहाँहरूले
अगर लिडर बन्नु थियो भने यो अवस्था हेर्न किन आएको छैन त?
हो हो
अहिलेसम्म कोही आएको
यदि लिडरै हुन्थ्यो भने, यदि लिडर हुन्थ्यो भने, त्यो लिडर थियो भने हाम्रो अगाडि अहिलेसम्म किन आएन?
अहिले न्याय दिन नसक्नेले भोलि न्याय देला नि त। अनि
को हो लिडर? यहाँ लिडर भनेर कहाँबाट आयो यो लिडर म हो भनेर?
स्वचालित रूपमा भएको आन्दोलन हो यो। अहिले जेनजी चाहिँ आफू आफू हानाहान गरेर बसेका छन्,
हाम्रो जति पनि
अघि पनि हानाहानी उनीहरूले
अहिले यहीँ पनि हानाहान।
जेनजीको लिडर हुनुहुन्छ हाम्रो बच्चाहरू हो, हाम्रो बच्चाहरू लिडर हुन्। कोही म लिडर हो भनेर अगाडि नआए पनि हुन्छ।
यसरी त माइकमा जानु,
हाम्रो मेन लिडर भनेको, जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेका छन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर?
हामीलाई सम्पर्क छैन,
हामीलाई सम्पर्क किन गरेन? को हो लिडर? हाम्रो अगाडि आउनु पर्यो।
हाम्रो मान्छे हुनु पर्दैन छलफलमा दाइ।
लिडर को हो? लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
त्यो छलफलमा हाम्रो प्रतिनिधि हुनु पर्यो।
त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ। मन्त्री,
सेनापतिसँगको मिटिङ
सेनापति, मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ।
हो,
हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन हो।
मृतकलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ यो विषयमा।
भयो ल, यहाँ घाइते र उहाँ पनि पीडित दुई शब्द
नमस्कार सबै यो रिपोर्टिङ गरिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई। म चाहिँ एक आन्दोलनकारी जेनजी ग्रुपको, हामीलाई चाहिँ पहिला यसरी उस्काइएको थियो कि जेनजी ग्रुपको कोही पनि लिडर छैन। त्यो जेनजीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियौँ।
हो।
हाम्रो जेनजी ग्रुपको मेन उनै उद्देश्य भनेको नै स्टप करप्सन, नेपो किटको उसको गर्ने, नेपो किटलाई चाहिँ बाहिर ल्याउनु थियो। तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा। यो त कानुन छैन नि त, विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई उसमा छातीमा गोली हान्यो नि, त्यो भाइप्रति एकदमै संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने म पनि अगाडि नै गएको हो त्यो जेनजी ग्रुपमा, जब कि हामी आन्दोलनकारी थियो नि त, हामीलाई खोइ त यो लिडरहरूले किन हामीलाई खोज्दैनन्? यिनीहरू आज मै लिडर तै लिडर भनेर यिनीहरूले धेरै नै उसलाई चाहिँ सत्तालाई पल्टाउन खोजिरहेको छ, हाम्रो म्यानुपुलेट गरेर हो, हामी जनतालाई चाहिँ म्यानुपुलेट गर्न खोजिरहेको, जसरी नै त्यही पुरानो सत्ता ल्याउन खोजिरहेको। हाम्रो मेन माग भनेको नै नयाँ पुस्तालाई जिम्मा दिनु हो यो देश। यसरी हाम्रो शहीद हुनुभएका दिदीभाइ तथा दाजुबहिनीहरूको परिवारले पनि न न्याय पाउनुभएको छ, उनीहरूको आवाजलाई चाहिँ एकदमै दबाइएको छ। यो दबाइनु भएन नि त, तपाईँहरूले बाहिर ल्याइदिनु पर्यो हो कि होइन? तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? म लिडर म लिडर भनेर बन्द कोठाभित्र त्यसले पुरा ग्रुपको सिर्जना गरेर पुरा लिडिङ गरिरहेको छ, तर तपाईँहरू कोही पनि आउनु भएन नि त। जेनजी ग्रुप भनेको जेनजी समूहका जो बालबच्चाहरू छन् नि, उनीहरूको आवाजलाई दबाइँदैछ आजभोलि, यहाँ दबाइँदैछ पुरा कार्यकर्ताहरू झोलेहरूको चाहिँ ऊ सत्ता पल्टाउने यो बहाना हो। हामी सबैलाई म्यानुपुलेट गरिरहेको छ। हामी यसो शहीद भएका दिदीभाइ तथा सबैको परिवारको आवाज चाहिँ आज सबैले अगाडि ल्याउनु पर्यो कि परेन? म पनि घाइते भएको त्यो जेनजी ग्रुपको आन्दोलनमा जाँदाखेरि घाइते भएको व्यक्ति हो, तर मेरो त काहीँ पनि नाम छैन, फोटो छैन, कसैले केही जारी गरेको छैन। यो जेनजी लिडर हो भन्दै हिँडेको छ नि, तिनीहरू कहाँ लुकिरहेको छ? खोइ त यो परिवारलाई न्याय दिन आएको, कहिले न्याय दिन आएको छ? यो परिवार बिच उभिन आएको छ? यो परिवारहरूको काहीँ फोटो देख्नु भएको छ? कुनै मिडियाले रिपोर्ट गरेको देख्नु भएको छ? आज त हाम्रो ऋषि धमला सरको नेतृत्वले गर्दा यहाँसम्म आइपुग्यो नि, हामी रिपोर्ट क्लबमा आउने त एउटा अधिकार पाएका छौँ। त्यसैले यसलाई सबैले उ गर्दै मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनतिर लाग्नु पर्यो। सबैले फेरि एकजुट भएर जेनजी भाइ बहिनीहरू एकजुट भएर चाहिँ फेरि हामी आन्दोलन गर्न सक्छौँ। बरु सत्ता हो, तपाईँले छान्नु भइसक्यो सुशीला कार्कीलाई। यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने यो लिडरले छानेको हो नि त, जुन लिडरले छानेर बनाएको छ नि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भए ठिक छ, हामी त्यसमा सहमति छौँ। यदि राजालाई ल्याउँछु भन्ने अफवाहहरू फैलिरहेको छ, यो राजालाई ल्याउने नै त्यस्तो कुराहरू चाहिँ राजनीतिक कुराहरू धेरै फैलिरहेछ।
होइन, त्यो नगरौँ, त्यो राजनीतिक कुरा नगरौँ न बहिनी यार। अहिले हामी राजनीति गर्न आयो र भने ए त्यो जो राजा साजाको कुरा
हाम्रो चाहिँ भाइ बहिनीहरूलाई न्याय चाहियो कि एकदम न्याय चाहियो।
हामीलाई न्याय चाहियो।
न्यायको हो कुरा गर न यार।
भाइ बहिनीलाई न्याय चाहियो, अनि त्यहाँ घाइते भएका व्यक्तिहरूलाई सबैलाई न्याय चाहियो।
ए कहाँ राजनीति।
जुन हाम्रो मृतकहरू छन् उनलाई चाँडैभन्दा चाँडै शहीद घोषणा गरियोस्। सम्मानसहित रिङ रोड चक्रपथ घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटिएर हाम्रो घरसम्म हेलीमा लगाएर पुऱ्याइयोस्। म त्यति नै भन्न चाहन्छु लास्ट।
अमर वीर शहीद,
अमर रहन् हाम्रा वीर शहीद।
वीर शहीदको जित भएको छ। वीर शहीद, यो शहीदले जितेको देश हो। यो शहीदको बलिदानले हामीले परिवर्तन पाएका छौँ। सबै शहीदहरूप्रति म आज सम्मान प्रकट गर्दै के भन्न चाहन्छु जहाँ जाँदै भन्दाखेरि जेनजी ग्रुपको भनाइ छ हामी एक छौँ, तपाईँहरू एक हुनुहोस्। मेरो भनाइ